सेवारो अनि नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। यहाँहरूले नि यो चिज खानुभएको छ? यो चाहिँ नि केराको बुङ्गा, नेपालीमा चाहिँ केराको बुङ्गा भन्छौँ हामी चाहिँ। यसलाई अङ्ग्रेजीमा चाहिँ बनाना ब्लसम्स अथवा बनाना फ्लावर पनि भन्दो रहेछ। अब यो केराको बुङ्गाको अचार त तपाईहरुले खानुभएकै होला। आज चाहिँ नि मैले यो बनाना फ्लावरको एउटा तरकारी बनाउने मेरो रेसिपी लिएर आएको छु। त्यसको लागि चाहिँ नि हेर्नुहोस् त, यो फुल छ नि, यो फुलको बिचको भागलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, यसलाई चाहिँ यो पत्र पत्र गरेर बसेको हुन्छ, सबैलाई थाहा छ हैन। यो मेरो जुन मैले बुङ्गा लिएको छु केरा, यो चाहिँ रातो खालके केरा हो, त्यो भएर यसको चाहिँ अलिकति रातो नै यसको फ्लावर छ, फुल हैन। अब यसलाई चाहिँ यसरी पत्तालाई छुटाएर यसरी निकालिसकेपछि नि एउटा ट्रिकी पार्ट भनेको चाहिँ नि यसलाई केलाउनु एकदमै झन्झटिलो हुन्छ हैन यो। तर जति झन्झटिलो भए पनि यो चाहिँ एकदमै मिठो अनि पौष्टिक हुन्छ। हेर्नुहोस् त, यो बिचको छ नि यो फुलको यो म अलिकति स्लोमा देखाउँछु। यो हेर्नुहोस् त, यो निडल जस्तो यो भाग चाहिँ अलिकति साह्रो हुन्छ, यसलाई निकाल्नुपर्छ। अनि यो छेउको यो सानो प्लास्टिक छ नि, यो प्लास्टिकलाई पनि निकाल्नु पर्ने हुन्छ, होइन भने यो चाहिँ अलिकति तितो हुने अनि नपाक्ने हुन्छ। यो फुल केलाउनुलाई अलिकति झन्झटिलो हुन्छ। अनि यो फुललाई चाहिँ नि मैले यहाँ देखाउनु भुलेँ, सबै फुललाई केलाइसकेपछि चाहिँ नि एउटा कागतीको पानीमा यसरी पानीमा डुबाएर निचरेर कागतीलाई राखेर यो फुललाई एकछिन भिजाउँछु अनि यसरी पखाल्छु। मैले त्यो कागती गरेको चाहिँ यहाँ देखाउनु बिर्सेँ। यो चाहिँ किन भन्दाखेरि यो केराको फुल अथवा चाहिँ यो बनाना फ्लावर चाहिँ अलिकति टरो टरो तितो तितो हुन्छ, त्यो भएको हुनाले यसलाई चाहिँ कागतीमा राख्यो भने यसले मजाले यो तितो मर्छ। अनि यसलाई अलिकति यो हार्ड हुन्छ, त्यो भएको हुनाले यसलाई एकछिनसम्म उसिन्नु पनि पर्छ, बफाए पनि हुन्छ, तर मैले चाहिँ यसरी थोरै नुन राखेर यसलाई चाहिँ एकछिनसम्म यसरी म उमाल्दैछु। अब नुन पानीमा नि यसरी 5-7 मिनटसम्म मजाले भक भक छोपेर उमालिसकेपछि यो एकदमै सफ्ट हुन्छ। अनि यसलाई चाहिँ पानी निचरेर हेर्नुहोस् त यस्तो भयो। अब यसलाई चाहिँ मजाले मोलेर अचार पनि छोपहरू मोलेर खान सकिन्छ, तर मैले चाहिँ यसलाई मसिनो मासुको किमा गरेको जस्तै मसिनो गरी काटेर यसको चाहिँ एउटा तरकारी बनाउँदैछु। यो केराको फुल अथवा चाहिँ बनाना ब्लसम्स अथवा बनाना फ्लावर जे भने पनि नि यो चाहिँ एकदमै पोषणयुक्त खानेकुरा हो। शरीरमा रगत कम भयो भने अथवा चाहिँ सुत्केरी महिलाहरूको लागि अथवा सुगर एकदमै कन्ट्रोल भएन भने यो केराको फुलको तरकारी खायो भने यसले चाहिँ राम्रो गर्छ भन्ने भनाइ छ। अब मैले यहाँनिर एउटा प्यानमा थोरै तेल राखेर यहाँनिर लसुनलाई पड्काएँ अनि थोरै जिरा। अब यसलाई चाहिँ केही बेरसम्म यसरी यो खरिसकेपछि चाहिँ यसमा म यो केराको यो जुन अघि काटेको फुललाई मसिनो किमा गरेकोलाई यसरी पहिला भुट्दैछु। अब यो केराको फुलमा चाहिँ नि स्वाद अनुसारको नुन र बेसार राखेर बिस्तारो म पकाउँदैछु। अब फेरि पनि न्युट्रिसनको कुरा गर्दाखेरि यो जसलाई चाहिँ पाचन सम्बन्धी समस्या छ त्यसको लागि पनि यो एकदमै राम्रो, लो क्यालोरी भएको, एन्टिअक्सिडेन्ट सबै कुरा भएको भनेर भनिन्छ। त्यही भएर यो केराको फुललाई पनि एउटा सुपरफुड भनिँदो रहेछ। तर त्यसो भन्दैमा यो सबैलाई चाहिँ सुइटेबल हुँदैन, विशेष गरेर किडनीको समस्या भएको अथवा ब्लड थिनिङ गरेको औषधि खानुभएको छ जसले, उहाँलाई चाहिँ यो सुइटेबल हुँदैन। ल अब यहाँनिर चाहिँ मैले यहाँ थोरै केराउ र आलुलाई पनि राखेँ। यो नेसेसरी छैन, कम्पलसरी होइन, यो चाहिँ मेरोमा यसै थियो, त्यो भएर मैले यसलाई मिक्स गरेर राखेँ। अनि अन्तमा चाहिँ यहाँनिर यो प्याज खुर्सानीलाई यसरी काटेर लास्टमा म राख्दैछु। अनि फेरि यो प्याजलाई पनि मजाले मिक्स गरेर केही बेरसम्म यो पानी चाहिँ सुक्ने गरीसम्म यसरी पकाउनु पर्ने हुन्छ। अब यहाँनिर मैले यहाँ थोरै गरम मसला पनि एड गरेँ। यो पनि अप्सनल हो, तपाईहरुले यसलाई स्किप गर्न सक्नुहुन्छ यदि मन पर्दैन भने।
अनि थोरै धुलो खुर्सानी। अब यसलाई सबैलाई यसरी राखेर केही बेरसम्म चलाइसकेपछि, सानो आँचमा यसरी चलाइराखेपछि चाहिँ यो अलमोस्ट खानालाई चाहिँ रेडी भयो। अब अहिले सिजन अनुसार चाहिँ मसँग यहाँ हरियो प्याजको पत्ता पनि छ। यो प्याजको पत्ता अथवा धनियाँ तपाईँहरूसँग जे छ, ग्रिन्सलाई चाहिँ लास्टमा यसरी राख्न सक्नुहुन्छ। ल, यति सबै गरिसकेपछि चाहिँ नि मेरो यो केराको फुल अथवा चाहिँ बनाना ब्लसम्सको तरकारी चाहिँ खानालाई रेडी भयो। हुन त यहाँहरूले यो केराको फुल अथवा बनाना ब्लसम्सको अचार त खानुभएकै होला, तर यसरी किमा बनाएर अथवा तरकारी बनाएर खानुभयो भने पनि यो उत्तिकै मिठो हुन्छ। यसको मासुको जस्तै टेस्ट हुन्छ। हवस् त, यहाँलाई यो रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला। अर्को भिडियोमा फेरि भेट हुनेछ। त्यो बेलासम्मको लागि सेवारो अनि नमस्ते।